धुलो चाहिँ लास्टै टन्सिल नै भयो, एकछिन निको हुन्छ फेरि भइहाल्छ। के भएको लास्टै फोहोर यस्तो चाहिँ काठमाडौँमा त लास्टै अहिले चाहिँ लास्टै पोल्युटेड छ। तपाईँहरू पनि कोही काठमाडौँमा हुनुहुन्छ भने टेक केयर, आफ्नो हेल्थको केयर गर्नु होला। Hello guys, welcome back to my family. A wait, welcome back to my family. के छ तपाईँहरूको खबर, हल्लीचल्ली कस्तो छ? ए हामी त कलेज भ्याएर अब आएको निस्केको बाटोमा छ। यता इस्तुबा सिस्तुबा लगनखेलको बाटो जाँठो नमुना मच्छिन्द्र क्याम्पस सन्चै हुन्छ होला। म पनि सन्चै आरामै छु गाइस। यहाँ चाहिँ बाटोमा हिँडेको कलेज भ्याएर यस्तो पारामा डुल्दै हिँड्दै घर जाने भनेर। हेलो गाइस, अनि के छ त तपाईँहरूको खबर, हालखबर? म चाहिँ सन्चै छु है। त्यही बस्नु भनेको यस्तो फोहोर रहेछ। अनि आज चाहिँ अनि तपाईँहरू सन्चै हुन्छ होला है। अनि म पनि सन्चै छु। अनि आज चाहिँ मैले यो दाँतको ट्रिटमेन्टको भिडियो नै हालेको थिएँ। अनि आज चाहिँ भयो, यो हालेँ मैले हेल्थ पोस्टमा गएर। मैले दाँत निकाल्छु कि भनेर डर चाहिँ लागिरहेको थियो, तर दाँत चाहिँ निकालेन, यस्तो चाहिँ हालिदिनु भएको छ। अनि अब साह्रो चिजहरू खान मिल्दैन अरे, मैले हड्डीहरू हड्डी सड्डी अनि के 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 हुँदो रहेछ, साह्रो चिजहरू त खासै केही पनि नखाने भन्नुभयो डाक्टरले। अनि ब्रस ससहरू के के दिनुभयो। अनि यसको लागि चाहिँ आज मैले 5000 पेमेन्ट गरेको। 2 वर्ष लाग्छ मेरोलाई। अनि त्यही भएर बिस्तारै बिस्तारै पेमेन्ट गर्नु पनि मिल्छ, त्यही भएर बिस्तारै बिस्तारै 2 वर्षसम्म पेमेन्ट गर्ने हो। यस्तो कस्तो अलि अप्ठ्यारो अप्ठ्यारो टाइपको बोल्न नि कस्तो गाह्रो गाह्रो टाइपको फिल भएको। अब बिस्तारै बानी बस्छ, त्योपछि चाहिँ बल्ल सजिलो हुन्छ होला। अनि आज त्यो बाहिर कहीँ निस्केर बिस्तारै यसो कलेज गएर आयो बिहान। अनि भ्लग बनाऊँ भने कहीँ पाउन्न, किन भन्दाखेरि काठमाडौँको हालत हेर्नु न लास्टै कस्तो फोहोर छ कि, लास्टै लास्टै घाम लाग्दा पनि यस्तो घरहरू पुरै केही देखिन्न, एरोप्लेन त आधीबाट हराउँछ शीत परे जस्तरी। घाम नि त्यस्तो, घाम नि यस्तो देखाउँछ पुरै कस्तो धुलो छ क्या। त्यही भएर कहीँ पनि बाहिर निस्किनु नि भएन, भ्लग स्लग नि बनाउन पाउँदैन। अनि त्यही हो, आज हेल्थ पोस्टमा गएको, किनभने यो चाहिँ अनि हिजोको भिडियोमा मैले एड गर्न लाग्यो, किनभने हिजो भिडियो बनाएँ। हिजो मेरो एक्सरेहरू गर्न गएको थिएँ, 1200 भन्नुभएको थियो, 1700 लियो। अनि त्यहाँ मैले भिडियोहरू नै बनाएन, किनभने हिजो नि यस्तै यस्तै थियो, कहाँ कहाँ जाने यस्तो लास्टै फोहोर छ। अन्त काठमाडौँ त अनि वर्ल्डको सबभन्दा फेरि पोल्युटेड सिटी भइसक्यो। अनि यस्तो लास्टै कस्तो फोहोर छ के, देखाइहाल्यो तपाईँले, धुलो हो कि के हो, के उडेको यस्तो टाइप, बाटोमा हिँड्यो भने धुलै धुलो लास्टै। यो हावाहरू चल्ने सिजनमा चाहिँ काठमाडौँ चाहिँ यस्तो लास्टै टाइप फोहोरै फोहोर। यहाँ शेरबहादुर सरको हाम्रो जेम्स स्कुल छ, त्यही भएर मैले हिजोकै भ्लगमा जोडिदिन्छु होला यो भिडियो चाहिँ। अनि आज नि डेन्टलमा गएँ, एक्लै गएँ, कोही पनि थिएन, त्यही भएर भिडियो खिच्ने मान्छे पनि थिएन। म त डराइरहेको थिएँ, यति ख्याचेक ख्याचेक हुने बित्तिकै केही सुई सुई हालिदिन्छ कि भनेर के डर लागिरहेको थियो सर। अनि बल्ल अहिले अनुभव भइरहेको नि मेरो फर्स्ट टाइम भएर, त्यो भएर। अनि अस्तिको भिडियोमा भाइले हेरिरहेको थियो घरबाट, अनि खुसी लागेको थियो कि किन भन्दाखेरि अनि भिडियो हेरेर चाहिँ अलि म डराएको जस्तो, मैले किन भन्दाखेरि दाइले करेन्ट लाग्छ भनेर म डराएको थिएँ। अनि मलाई नि यस्तो यस्तो ल्याइदिइरहेको थियो लेजर टाइपको, डरै लाग्यो। तपाईँहरूले त्यो भिडियो हेर्नु भयो भने गएर हेर्नु होला। अनि कस्तो डर लागिरहेको थियो, भाइले घरमा आएर हेरेर चाहिँ ए दाइ त डरायो भनेर खुसी भइरहेको थियो दाइ। अनि यस्तै डराएको भिडियो ल्याउनु भनिरहेको थियो। अब आज खिच्न मिलेन, किन आज पनि डराउँदै डराइरहेको थिएँ, खिच्ने मान्छे कोही थिएन, मसँग साथी पनि कोही थिएन। अनि विनोद दाइ पनि पोखरा जानुभयो साङ्गु दाइसँगै, अनि त्यहाँ कामको लागि शनिबारतिर आउनुहुन्छ होला, उहाँको पनि टिटको त ट्रिटमेन्ट भइरहेछ, उहाँकै त्यस्तो भएको कारणले गर्दाखेरि अनि मैले भनेको कारणले मेरो पनि दाइले गरिदिनु भयो। अनि त्योमा I'm very thankful, अनि दाइलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि त्यही हो, अब आज यस्तै छ मौसम नि हेर्नु न कस्तो छ, फोहोर छ, कहीँ पनि जानु मिल्दैन। अब 11को प्री बोर्ड नि आइसक्यो, आज अब सन्डेबाट प्री बोर्ड छ। अनि इक्जामको लागि तयारी गर्नु हो, नमुना मसिन त हो, नमुना त हो, तर तयारी चाहिँ गर्नुपर्छ। किन भन्दाखेरि मेरो अहिलेसम्म रिजल्ट चाहिँ राम्रै आइरहेको थियो, अनि त्यही भएर तर मेजर हेल्थ लिएको कारणले गर्दाखेरि एजुकेसनमा सबले जिस्काउँछ यार, झ्याउ लाग्ने भने हेल्थ हेल्थ भनेर। अनि त्यस्तै हो, इक्जाम आएर इक्जामको लागि तयारी गर्नुपर्छ। मैले अब भ्लगहरू डेली हाल्छु भन्दा सोचेको चाहिँ डेली नै हाल्छु सोचेको, तर अलिकति कस्तो भयो भन्दाखेरि केही काम समय घरमा मात्रै बसिन्छ, अनि घरमा नि के त्यस्तो भ्लग बनाउनु, कहीँ गएको हाँसो लाग्ने रोमान्टिक टाइपकोहरू बनाऊँ भन्ने विचार गरेको, तर अलि मिलिरहेको छैन। अब इक्जाम भ्याइन्छ अनि प्री बोर्ड भ्याइन्छ, त्यो पछि अझै छ लास्ट टर्म नै बाँकी नै छ। बिचमा काहीँ केही भइहाल्यो मैले भिडियोहरू चाहिँ खिचिरहेको हुन्छु। अनि मेरोमा 0.5 त्यो उस नै नभएर अहिले चाहिँ अलिक कस्तो झ्याउ लाग्छ कि 0.5 भएको भए मेरो ब्याकग्राउन्ड स्याकग्राउन्ड सबै आएर अलि या टाइपको हुन्थ्यो। अनि यो छ क्यामेरा अनुहार अलिक अगाडि आएको टाइपको लाग्छ मलाई पनि, त्यही भएको कारणले गर्दाखेरि अलि झ्याउ। अनि काहीँ पनि गएको छैन, त्यही हो। अनि मेरो चाहिँ यस्तै हो। कमेन्टहरू भिडियोहरू मन पराइदिरहनु भएको छ, हेरिरहनु भएको साथीहरूले हेरेर कोरियन जस्तो के के छ जिस्केर कमेन्ट समेन्ट हानिरहेको हुन्छ। अनि दाइहरूले त्यस्तो धेरै त कमेन्ट समेन्ट चाहिँ आउँदैन, किनभने म त्यस्तो प्रख्यात पनि भएको छैन। अनि त्यही भएर अनि मैले त 10 कक्षाबाट सोचेँ अब वास्तवमा भ्लग म त एससी दिनुभन्दा अगाडि नै अनिल सुनार दाहरूको सब भ्लगर दाहरू, रतन कार्की त झन् फेभरेटै भइहाल्यो, अनिल सुनारहरू त्यो रतन कार्की दाहरू। अनि त्यही भएर लास्टै कमेडी लाग्छ। अनि मैले पनि कमेडी नै, मलाई नि अलिक मैले पनि कमेडी समेडी गरिदिन्छु, त्यही भएर एससी बेला नि मैले दाइ मुभी सुभी चाहिँ हेर्दिनँ मैले कहिले पनि। अनि मलाई मुभी सुभी मन पर्दैन, नेपालीको यस्तो भिडियो हेरेँ मात्र मन पऱ्यो भने चाहिँ मलाई भ्लगहरू हेर्थेँ, रतन कार्की दाइले ए हँसाउँथ्यो कि त्यो बेला एक वर्ष अगाडितिर, त्यही उहाँले के के हालेको भिडियोहरू हेर्थेँ, रमाइलो लाग्थ्यो, मैले पनि ट्राई गरेको। अनि आशा गर्छु राम्रो भइरहेको होला, हेर्नेहरूलाई राम्रो लागिरहेको होला सायद। तर मैले अनि बिस्तारै कन्टेन्टहरू बनाउँछु, आफूले जति सक्छ त्यति नै मैले दिइरहेको छु। अनि त्यस्तो नराम्रो चाहिँ खासै केही हालेको छैन। अस्ति एउटा कमेन्ट चाहिँ आएको थियो नराम्रो, तर त्यो बेला मैले टपिकमै लेखेर हालेको थिएँ जिस्केको लागि भनेर, अनि त्यो ठुलो कुरो भएन। अनि यस्तै हो, तपाईँहरूको हालचाल के छ त्यस्तै हो। हेर्नु त्यहाँ अस्ति हालेको त्यो पनि 40-45 हजारमा हालेको यो सोलर। बल्ल अब जाडो महिना नि भ्याइयो, बल्ल अब तातो पानी चाहिँ आउँछ, जस तातो पानी नुहाउनु चाहिँ मजा हुन्छ। धुलो चाहिँ लास्टै टन्सिल नै भयो, एकछिन निको हुन्छ फेरि भइहाल्छ, के भएको लास्टै फोहोर यस्तो चाहिँ काठमाडौँमा त लास्टै अहिले चाहिँ लास्टै पोल्युटेड छ। तपाईँहरू पनि कोही काठमाडौँमा हुनुहुन्छ भने टेक केयर, आफ्नो हेल्थको केयर गर्नु होला अनि स्वास्थ्य रहनु होला। काठमाडौँमा चाहिँ धेरै बस्यो भने धेरै आयु चाहिँ हुन्न जस्तो लाग्यो मलाई, किनभने बरु चितवनै ठिक छ मेरो लागि, मेरो घर त चितवन हो, त्यहाँ बरु गर्मी चाहिँ चितवनमा लास्टै, यहाँ गर्मी छैन, धुलो चाहिँ हेर्नु न टाइट, मलाई त लास्टै कस्तो हुन्छ। यो दाँतको हालेर मलाई बोल्न पनि कस्तो गाह्रो गाह्रो भइरहेछ। 0.5 क्यामेरा भएको भए चाहिँ यस्तो मजा हुन्थ्यो, त्यही माथि अझ आइफोन भएको भए मजा हुन्थ्यो। पछि भिडियोबाट पछि मोनिटाइज भइहाल्यो भने पैसा चाहिँ आयो भने चाहिँ म आइफोन साइफोनबाट किनेर मेरो विचार चाहिँ राम्रो अनि एउटा भ्लगर युट्युबर कन्टेन्ट क्रिएटर बन्ने सोच छ, अनि त्यही सोचको साथ म हिँडिरहेको छु क्या अहिले। त्यही भएर तपाईँहरूले लाइक सेयर सब्सक्राइब गर्नुहोला, मन पराइदिनु होला, हेरिदिनु होला अनि भन्ने इच्छा गर्दछु। त्यही हो, अलिक केही कामहरू पर्छ होला, त्यही बेला म तपाईँहरूलाई भेट्छु। अनि अहिलेलाई चाहिँ यति नै राखौँ होला गाइज है। हेलो गाइज, अनि अहिले चाहिँ म मेरो रुममा छु। अनि आजको दिन यस्तै भइहाल्यो, केही पनि गर्नु नै पाएन, बाहिर धुलो उडेछ, काहीँ केही जाऊँ भने यहाँ पोल्छ, आँखा रातो हुन्छ। तपाईँहरू पनि आफ्नो केयर गर्नु होला, काठमाडौँमा हुनुहुन्छ भने एकदम प्रदूषण छ कि, अनि त्यो भएर अनि त्यही हो। अनि आज के छ, आज खाना पकाउनु पऱ्यो, खाना पकाउनु पर्छ, आज मेरो ड्युटी छ। अनि यता केटाहरूले भ्याइसक्यो, अनि आज चाहिँ मेरो ड्युटी हो बिहिबार, अनि खानासाना पकाउनु पऱ्यो, खानु पऱ्यो, सङ्गतिहरू गर्नु पऱ्यो, अनि त्यही हो। अनि आजलाई यति नै। अनि त्यहाँ दाँत हालेर चाहिँ गाह्रो पर्छ, आज त्यो डेन्टलको चाहिँ देखाउनु पाएन, क्यामेराम्यान पनि थिएन कि मेरो साथमा, विनोद दाइ भएको चाहिँ सजिलो हुन्थ्यो। अनि त्यही भएर अनि आजको भिडियो यति नै। अनि म चाहिँ ल्याउँछु भिडियो, अहिले इक्जाम छ, त्यही भएर इक्जाममा चाहिँ हाल्दिनँ, हाल्नु सक्छु एक दुईवटा कुनै बेला भइहाल्यो बनाइहाल्यो भने। अनि आजको लागि यति नै। सबैले माया गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला इन्स्टाग्राममा सबैमा। अनि म यस्तै भिडियो ल्याएर आउनेछु। अनि सबैले हेरिदिनु भएकोमा धन्यवाद। Bye bye guys, take care.